सहिद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता शनिबारदेखि सुरु भएको छ। रिलिगेसन नहुने प्रावधान सहित सुरु भएको लिगमा काठमाडौँ उपत्यकाका शीर्ष 14 क्लबले करिब 3 महिना प्रतिस्पर्धा गर्नेछन्। शनिबार प्रतियोगिताको उद्घाटन खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले गरे। झण्डै 5 वर्ष हुन नसकेको लिग प्रतियोगिता आयोजना भएकोमा खुसी व्यक्त गर्दै मन्त्री विश्वकर्मालाई सहिद स्मारक ए डिभिजन लिग प्रतियोगिता नेपाली फुटबल विकासका लागि महत्त्वपूर्ण रहेको उल्लेख गरे।
खेल क्षेत्रको विकास र समृद्धिका लागि, फुटबल खेलको विकास र विस्तारका लागि यो प्रतियोगिताले ऐतिहासिक अर्थ र महत्त्व बोकेको छ। तसर्थमा पनि आज तपाईँ हामी सबै खुसी छौँ। यो प्रतियोगितामा सहभागी सबै टिमहरूलाई यो प्रतियोगितामा विजेता बन्नका लागि यहाँहरूलाई सफलता प्राप्त होस्, म शुभकामना भन्न चाहन्छु।
प्रतियोगिताको पहिलो खेलमा विभागीय टिम आर्मी र एनआरटी बीच प्रतिस्पर्धा भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको उद्घाटन खेलमा उपाधि दावेदार टिम त्रिभुवन आर्मी क्लब बराबरीमा रोकिएको छ। आर्मी एनआरटीसँग 2-2 गोलको बराबरीमा रोकिएको हो। खेलको अन्तिम समयमा गोल गर्दै आर्मीले एनआरटीसँग बराबरी खेलेको हो। एनआरटीका लागि रोजित पुडासैनी र राजेश परियारले एक एक गोल गरे। आर्मीका दुवै गोल सन्तोष तामाङले गरे। निकै रोमाञ्चक बनेको खेलको 12औं मिनेटमा रोजितले गोल गर्दै एनआरटीलाई सुरुवाती अग्रता दिलाएका थिए। 38औं मिनेटमा सन्तोषले पेनाल्टीमा गोल गर्दै आर्मीलाई खेलमा फर्काएका थिए। दोस्रो हाफको 64औं मिनेटमा राजेशले उत्कृष्ट गोल गर्दै एनआरटीलाई 2-1 को अग्रता दिलाए। राजेशले मध्यभागबाट एक्लै बल अघि बढाएर गोल गरेका थिए। तर खेलको इन्जुरी समयमा सन्तोषले गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याए। बराबरीसँगै दुवै टोलीले समान 1-1 अङ्क बाँडेका छन्। लिग अन्तर्गत आइतबार सङ्कटा क्लब र सरस्वती युथ क्लब बीच खेल हुनेछ। त्यसपछि भने बङ्गबन्धु गोल्ड कपमा नेपालले सहभागिता जनाउने हुँदा ए डिभिजन लिगको खेल रोकिनेछ। रोकिएको खेल अर्को सूचना प्रकाशित गरी पुनः सञ्चालनमा ल्याउने एन्फाले जनाएको छ। प्रतियोगिताको विजेताले 50 लाख नगद प्राप्त गर्नेछ। त्यस्तै उपविजेताले 35 लाख, तेस्रोले 25 लाख प्राप्त गर्नेछ। त्यस्तै क्रमशः चौथो, पाँचौं र छैटौं हुनेले 15 लाख, 7 लाख र 5 लाख नगद प्राप्त गर्नेछन्। त्यस्तै उत्कृष्ट फरवार्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट गोलकिपर र उत्कृष्ट प्रशिक्षक घोषित हुनेले एक एक थान मोटरसाइकल प्राप्त गर्नेछन्। लामो समय स्थगित रहेको लिग प्रतियोगिताले खेलाडीहरूलाई व्यावसायिक बनाउने विश्वास लिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बेके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।